चलचित्र जेरी अन टपले आज दोस्रो दिनमा पाइला टेकेको छ। दोस्रो दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, दुधका दुध पानीका पानी तपाईँहरूलाई रिपोर्ट दिन गइरहेका छौँ। अब अनमोल केसीका विरोधीहरूको भागाभाग हुन सक्ने सम्भावना देखेको छ, किनभने धमाका सुरु भइसकेको छ। कस्तो अवस्था छ यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी फुलपातीको दिनदेखि रिलिज भएको चलचित्र बलिदान, त्यसै गरी माइतीघर, त्यसै गरी यता हरिबहादुरको जुत्ताको अवस्था के छ त आज शनिबारको दिनमा जेरी अन टप आइसकेपछि कस्तो छ अवस्था, कलेक्सन कति भयो, आजको एडभान्स बुकिङको अवस्था के छ, यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न जेरी अन टपबाट सुरु गरौँ। चलचित्र जेरी अन टपको कलेक्सन कति भयो हिजोको दिनमा, आज कस्तो हुँदैछ, धमाका कस्तो चलिरहेको छ, फिल्म कस्तो छ, सर र चर्चा गर्नुहोस्।
जेरी अन टप भनेको होइन यो वर्ष होइन एउटा इतिहास रच्ने फिल्म हो के। नेपाली चलचित्र क्षेत्रमा इतिहास रच्ने फिल्म आएन। पूर्णबहादुरको सारङ्गीको रेकर्ड कसले तोड्ला, छक्का पन्जा बाह्र गाउँ कबड्डी 4 को रेकर्ड कसले तोड्ला भनेर कोही माइकालाल छ त भनेर कसैले सोचेको छ भने माइकालाल आइसके, मेगा स्टार अनमोल केसी मैदानमा आइसके र मेगा स्टार अनमोल केसी मैदानमा आइसकेपछि अब सब कुले लाम ठोक्ने बेला आइसकेको छ, सब भागाभाग भइसकेको छ। भारतीय फिल्महरूलाई समेत यसरी धोबीघाटको कुत्ता बनाएर बडाङका बडाङ हानिरहेका छन्, बुझ्नुभयो नि। कन्तराको कनपारो सनपारो पड्काइदिए, अब के होला त? यस्तो धमाका, यस्तो धमाका अचम्म भइरहेको छ यार। प्रायः जसो फिल्महरूको कस्तो हुन्थ्यो भन्दा मिक्स रिभ्यू आउँथ्यो कि, तर जेरी अन टपको पहिलो पटक 100% धमाका रिभ्यू आइरहेको छ। हेरिसकेका मान्छेहरूले बब्बाल छ भनेका छन्, कमेडी छ, एक्सन छ होइन, फुल प्याक मुभी हो कि यो होइन। माग्ने बुढा पुरा शाहरुख खानको स्टाइलमा छन्, शाहरुख खानको कपाल भनेपछि सोच्नुहोस् फिल्म कस्तो छ भनेर। बब्बाल छ फिल्म, बब्बाल धमाका भएकै कारणले गर्दाखेरि यो फिल्मले हिजोभन्दा आज अझै धमाका मचाउने सम्भावना देखिएको छ। अनमोल केसी बब्बाल तरिकाले ब्याक भएका छन्, किङ is back भनेर भनिन्छन्, त्यस्तै भएको छ सर।
सही हो। अनि कति कमायो त हिजोको दिनमा?
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनमा यानि रिलिजको पहिलो दिनमा लगभग 1.5 देखि 2 करोडसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ। अब आज कस्तो छ त? आज धमाका छ कि छैन? मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। त्यो हेरेपछि तपाईँहरूको पनि सातो पुत्लो जान सक्छ। धैर्य धारण गरेर हेर्नुहोला र एक गिलास चट्ट साइडमा पानी लिएर बस्नुहोला यदि तपाईँहरू विरोधी हुनुहुन्छ भने। अनमोल केसीका विरोधीहरू त ठाउँका ठाउँ बेहोस हुन्छन् यहाँ, बुझ्नुभयो नि।
सही हो, सही हो।
ल हेर्नुहोस् है त,
ल
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ भक्ते।
डेन्जर,
ल हेर्नुहोस्, ए आमा भक्तपुरमा त के हो यार, डेन्जर रहेछ यार।
डेन्जर है,
बिहानदेखि बेलुकासम्म हाउसफुल। छाया सेन्टरमा हेर्नुहोस्, ओ my God danger हो यार।
मान्नुपर्छ,
छाया सेन्टरमा नि यार, माने यार, माने मैले माने
मान्नुभयो नि। छाया सेन्टरमा प्रायः देखिन्न नि है फिल्महरू।
हो। सिटी स्क्वायरमा डेन्जरै होला, मैले माने यार।
ओइ
ओ my God खतरा हो यार, खतरा हो, खतरा हो।
यसरी अनमोल केसीका विरोधीलाई नतर्साउनु सर तपाईँ।
ए विरोधी त यहाँ भागिसक्यो, कुलेलाम ठोकिसक्यो। अनि अनमोल केसीलाई एक्टिङ आउँदैन, यहाँ आउँदैन, त्यहाँ आउँदैन भन्थे, अहिले हेरेको सबै सातो पुत्लो गएर हलबाटै भागेछन् क्या। अब पहिलो पटक होइन दरबार सिनेमाक्समा पनि यस्तो बुकिङ देखियो कि यहाँ त प्रायः देखिन्थेन कि, हल पनि यत्रो होला यार होइन। लबी मल,
अरे अरे बाफ्रे,
ओ लबी मल, ए आमा लबी मलमा के हो,
अरे बाफ्रे, दिउँसोको सोहरू त हाउसफुल हुन लागिसकेको छ, बेलुका त्यस्तै रहेछ।
डेन्जरै हो यार।
खायो भने त खायो कि नै?
पुरै खायो,
राइजिङ मलमा हेरौँ,
पुरै खायो कि। राइजिङ मलमा यस्तो डेन्जर छ भनेपछि अब देखिन्थेन नि।
राइजिङमा त प्रायः देखिन्थेन यार है।
हेर्नुहोस् न अब भ्यालीभन्दा बाहिर हेरौँ, बुटोलतिर हेरौँ है त, बुटोलतिर पनि धमाका छ भने मैले माने कि फिल्मलाई। उडी बाबा बुटोलमा पनि डेन्जरै रहेछ यार। उडी ए आमा बिहानभन्दा दिउँसोको डेन्जर। हे नारायण।
हैट, शाहरुख खान त
नेपालगञ्ज शाहरुख खानको नेपालगञ्जमा चाहिँ अलिकति यो के हो, यो सिने रोयलमा चाहिँ डेन्जर छ है, यता चाहिँ अलिकति देखिएन किन हो।
ठिकै ठिकै छ।
नेपालगञ्जमा पनि एक ठाउँमा त डेन्जर छ है, फेरि सिने रोयलमा चाहिँ बबाल हो कि
होइन यो क्युएफएक्स बागेश्वरीमा खासै देखिएन, चल्दा नि चलेन अहिले त।
केएफएक्समा चाहिँ खै के हो। अब नारायणघाट हेरौँ है त, नारायणघाट नाराघाटमा नि अब 10-10 वटा सोध्छ है। आमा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  ए आमा उठाले रे देवा मेरेको उठाले।
के हो कडा छ त है,
ल हेर्नुहोस्
तर सो अझै थपिनुपर्छ होला जस्तो लाग्छ मलाई।
कहाँ थपिहाल्छन् सो त। अब खासै त्यस्तो फिल्म केही छैन, एउटा भारतीय फिल्म आउँदैछ, अब त्यो भारतीय फिल्मलाई लोती सोती निकालिदिइहाल्छन् कानको।
विशेष गरी भोलि थामा फिल्म हो, कडा छ,
या चाहे जेसुकै आओस् यार होइन, अब यहाँ जोसुकै आओस् के, चाहे रजनी आओस् चाहे सलमान खान आओस्, लोती सोती निकालिदिने हो कानको।
सबको लुते निकाल्ने।
अनमोल केसीले यसरी कानसान बटार्दैसी भागिहाल्छन् होइन।
सही हो सही हो,
हाम्रो नेपाली फिल्म छोडेर कसले यहाँ भारतीय फिल्म हेर्छ होइन?
दुईचोटि हेर्ने हो उस्तै परे
दुईचोटि हेरिन्छ नि जेरी अन टप,
है,
बलिदान हेरिन्छ, जेरी अन टप हेरिन्छ होइन।
फेरि
ताइन दुईको कसले हेर्छ भैयाको फिल्म? त्यही माथि आफूले हिन्दी राम्रोसँग अलिक बुझ्दिनँ है, त्यही भएर म त हेर्दिनँ। बुझ्दिनँ भन्दा सामान्य सामान्य बुझ्छु, हिन्दीमा अलिकति तगडा खालको अलिक बुझ्दिनँ कि मैले, र बुझ्न नि पऱ्यो होइन।
फरै हेर्नुहुन्छ होइन तपाईँले?
खर्र त हान्दिनँ सर, मलाई त्यो आवश्यक छैन यार। के त अर्काको देशको भाषा घर हानेर नि नहारेर हामीलाई के हो र होइन र।
सही हो। अनि आज कति कमाउला अहिले?
यस्तो छ कि सर आजको दिनमा होइन यो चलचित्रको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने बुकिङ तपाईँहरूले देखिहाल्नुभयो। अब बुकिङ धमाका छ, मतलब कमाइ पनि हिजोको भन्दा धमाका हुन्छ।
देखियो।
लगभग लगभग 2 करोडभन्दा माथि आज यो चलचित्रले कलेक्सन गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। उस्तै परे 3 करोडसम्म गर्न सक्छ है। अन the spot ticket अझै बबाल बिक्यो भने अझै बबाल हुन सक्छ।
सही हो सही हो सही हो। अनि अब हामी चर्चा गरौँ चलचित्र यता बलिदानको बारेमा। बलिदानको के छ स्थिति? जेरी अन टप आइसकेपछि सकियो कि जिउँदैछ?
होइन यस्तो छ सर, जेरी अन टप आउनभन्दा अगाडि नै बलिदान खासै चलेको थिएन है होइन, अलिकति लोदर लागेको थियो कि माहौलै त्यस्तै भयो कि यसपालि फिल्म नराम्रो भएर नचलेको होइन यार। कतिले भन्छन् होइन, कतिले भन्छन्, हामीलाई पनि कतिले भने तपाईँहरूले खुब 4.5 स्टार दिएको फिल्म चिलिम फर्कियो, अब यता जेरी अन टपको पनि त्यही त होला नि भन्छन् कि।
कन्टेन्टमा दम नभएर हो भन्छन् हो।
ए बाबा बलिदान फिल्म नराम्रो छ भनेर कसले भनौ भनेको के होइन। बलिदान फिल्म नराम्रो छँदै छैन नि, बब्बाल छ नि, तर समय अवस्था त्यस्तै भयो। बलिदान जुन बेला हलमा लागेको थियो नि त्यति बेला कस्तो थियो भन्दा मान्छेसँग लिमिट पैसा थियो होइन, त्यो पैसाले खाना खाने कि फिल्म हेर्ने, साला भोक भोकै फिल्म हेरेर को जान्छ र यार, पहिला पेट त भर्नु पर्यो नि।
पऱ्यो पऱ्यो।
हो त्यो बेलाको अवस्थै त्यस्तै थियो कि। अहिले बिस्तारै अवस्था सुधार आउँदैछ होइन, अब सुधार आउँदाखेरि फिल्म पुरानो भयो होइन र, त्यही भएर पनि अब के गर्ने र, अवस्था त्यस्तै भएर नत्र भने यो फिल्म कबाड होइन है।
भयो।
यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 6 करोड 30 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ, सिङ्गल स्क्रिन सबलाई जोड्ने हो भने। र चलचित्र विकास बोर्डले दिएको डाटालाई हेर्ने हो भने 4 करोड 80 लाखभन्दा माथि कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। एउटा कुरा के भन्दा नेपालमै यो चलचित्र होइन कमाइ गरेर हिटोला भन्नु त त्यस्तै हो, तर पनि फिल्म बबाल हो सायद होइन, अझै राम्रो गरोस्, देश विदेशतिर राम्रो कमाओस्, चलचित्र घाटामा नजाओस् होइन। सन्तोष सेनले होइन भविष्यमा योभन्दा बबाल फिल्म बनाउन् भन्न चाहन्छु म।
सही हो। अनि आज के छ,
आजको दिनमा त्यही हो सर, केही हजार कमाउला, त्योभन्दा माथि जान सक्दैन।
कस्तो छ एकचोटि देखाउनु न एडभान्स।
ल तपाईँहरूलाई मैले बुकिङ देखाउँछु, त्यसपछि दुधका दुध पानीका पानी आफै हुनुहुनेछ है त।
ल
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। बलिदान बलिदान हाइट कडकनाथ है, खै यार अलिकति भएन कि हो त होइन र, किन हो सर,
मान्नुपर्छ पर्दैन,
खोइ के मान्ने हो र। अब जम्मा 4वटा सो छ काठमाडौँ भ्यालीमा, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा बिजोग छ बुटोल यहाँ। ए आमा के बुटोलमा केएफएक्समा भएन भने अरू ठाउँको त के हो के जस्तो हुने कि, किनकि ठुलो मल्टिप्लेक्समा भएन भने अरूको त झिना मसिनाको के कुरा गर्ने होइन र।
सबै ठाउँबाट निकाल्दै।
ए कठै बिचरा राम्रो फिल्म हो नि, राम्रो हुँदा हुँदै पनि बिचरा यो फिल्मलाई यस्तो गाह्रो भयो होइन। अब देखिहाल्नुभयो तपाईँले होइन, केही हजार कमाउला आजको दिनमा, त्यहाँभन्दा माथि जान नसक्ने अवस्था प्रष्ट देखिएको छ।
ओके, अब हामी चर्चाको चलचित्र हरिबहादुरको जुत्ताको बारेमा। हरिबहादुरको जुत्ता के छ ल भन्नुहोस्।
यस्तो छ कि सर हरिबहादुरको जुत्ताको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डले दिएको डाटालाई हेर्ने हो भने 4 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र सिङ्गल स्क्रिन सबलाई जोड्ने हो भने 5 करोड 30 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
यस,
अब आज कस्तो छ, धमाका छ कि छैन, मैले तपाईँलाई भिडियो देखाउँछु है त।
लो देखाउनुहोस्।
सही मैले एप्लाई पनि गरेँ हरिबहादुरको जुत्ता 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 हरिबहादुरको जुत्ता
जुत्ता हरिबहादुरको हरिबिजोग त होइन नि।
हरिबहादुरको हरिबिजोग होइन,
अनि फिल्म हिट भयो भन्नुहुन्छ खोइ त नि,
होइन फिल्म हिट भयो भएन त अब निर्माण टिमले जानकारी दिने कुरो हो सर होइन। हामीले अब अर्काको फिल्मलाई हिट भयो भन्ने कुरो भएन होइन र, तर पनि फिल्म हिट भयो जस्तो चाहिँ मलाई लाग्छ है।
अनुमान चाहिँ लाउनु भएको
मेरो मानस पटलले चाहिँ भनेको कुरो हो कि हो, बुझ्नुभयो नि।
ये निकाल्दैछ
अब के हार्ने र,
यहाँ नि
नेपालगञ्ज भने सब ठाउँमा मिल्का छन् फिल्मलाई त, झन् यहाँ त माइती घर भन्दा नि यसको हालत बत्तर लोद्दर भयो नि त नि।
बलिदान जस्तै भएछ है।
बलिदानभन्दा अलिकति राम्रो होइन, माइती घरभन्दा अलिकति कमजोर,
धन्न पोखरा त रहेछ एउटा।
यस्तो छ अवस्था यही पाराले त्यही हो सर, केही हजार कमाउला यो फिल्मले पनि त्यहाँभन्दा माथि जान नसक्ने अवस्था प्रष्ट देखिएको छ।
सही आज कति कमाउला? अब हामी चर्चा गर्छौँ चलचित्र माइती घरको बारेमा। माइती घरको एक एक केलाएर प्रश्न पार्नुहोस् के छ स्थिति?
यस्तो छ कि सर, माइती घरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 4 करोड 30 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। यानि सिङ्गल स्क्रिन सबलाई जोडेर चलचित्र विकास बोर्डले दिएको डाटालाई जोड्ने हो भने 3 करोड 70 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाकै भएको छ भन्न सक्ने अवस्था छैन। यो चलचित्र पनि सफल भयो भनेर छाती पिट्ने अवस्था छैन, सफलता हुँदैन।
छैन छैन छैन,
आज कस्तो छ हेरौँ है त तपाईँ र म मिलेर।
ल देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ, काठमाडौँमा कस्तो छ है। ल हेर्नुहोस्, माइती घरको बच्चा
बसन्त नै बस्न खोज्छ यहाँ ललाएर।
खोज्छ यहाँ लौ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर।
तर बुकिङ त ठिकै छ त है।
होइन, बुकिङ त ठिकै हो कि के हो, मैले के बुझ्नै सकिनँ कि सर, के ठिकै भन्ने हो खै।
सो त अब त्यस्तै हो, एउटा एउटा झुन्डा छ।
अरूको भन्दा चाहिँ यही रहेछ अहिलेको बसेर।
तिनवटा फिल्ममा चाहिँ यसले जितेछ।
जेरी अन टपसँग अलिकति लड्ने खुबी भएको फिल्म भनेको माइती घरै रहेछ।
लड्न त के लड्ने हो सर, जस बलिदान हरिबहादुर जुत्तालाई चाहिँ जितेछ।
त्यो हारेकालाई जितेर क्यार्ने हो र जितेकालाई जित्न पऱ्यो नि त होइन।
जितेकालाई जित्न त खुबी हुनु पऱ्यो नि त सर।
ल हेर्नुहोस् यस्तो छ
4-5 करोडको बजेटको फिल्म हो यो,
हो। अब के भन्छ हामीले भनेर भएन, अब 20 करोडको बजेटको फिल्म हो भने क्यारे दर्शकले नहेरिदिएछ होइन र।
तर 4-5 करोड चाहिँ भयो कसरी यो फिल्मको बजेट?
तपाईँको सिनेमाटोग्राफीहरू डेन्जर छ नि त सर,
भिएफएक्सहरू त खासै त्यस्तो छैन, कहानी पनि त्यही गाउँमा नर्मल कहानी हो यार, कसरी त्यत्रो खर्च गीतमा खर्च भयो, गीतमा 50 लाखै खर्च गरिदिएछन् कि है।
गीतै त्यस्तो डेन्जर छ। अनि यही अवस्थालाई हेर्ने हो भने यो फिल्मले पनि आगो बाल्न सक्ने अवस्था छैन है। त्यही 1 लाख जति कमाउला यो फिल्मले, त्यहाँभन्दा माथि जान नसक्ने अवस्था प्रश्न देखियो सर।
सही हो सही हो सही हो। अब हामी चर्चा गरौँ चलचित्र ए सही हो सही हो सही हो। अनि अन्त्यमा के भन्न चाहन्छ?
अन्तिममा यो भन्न चाहन्छु, आजको दिनमा तपाईँहरू कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कुन चाहिँ फिल्म बबाल लाग्यो त? यदि तपाईँहरू होइन अनमोल केसीको ठुलो फ्यान हुनुहुन्छ, जेरी अन टप हेर्नका लागि तडपिरहनु भएको छ, जेरी अन टप हेरिसक्नुभयो भने कमेन्ट बक्समा गएर hashtag Anmol KC hashtag Jerry on top भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.